नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई कर्मचारी सञ्चय कोषको पाँचौं तहको सिलेबस, जुन चाहिँ प्रशासनको छ, जसको लागि चाहिँ तपाईले ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ, म्यानेजमेन्ट लिएर अथवा चाहिँ ह्युम्यानिटिज पढ्नु भएको छ भने मेजर इकोनोमिक्स लिएर है, त्यसको सिलेबस पस्कने जमर्को गरेको छु। यो वर्ष 2082 सालको लागि पनि 15 जना जस्तो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। सबैभन्दा धेरै तलब भत्ता सेवा सुविधा आफ्नो कर्मचारीहरूलाई दिने नेपाल कर्मचारी सञ्चय कोष चाहिँ नेपाल राष्ट्र ब्याङ्क पछिको दोस्रोमा पर्छ है। सो यो अवसरलाई तपाईले सदुपयोग गर्न सक्नुहुन्छ। मेहनत गरेर पढ्नुभयो भने नाम निकाल्न पनि सक्नुहुन्छ। सो यसको सिलेबस हामी हेर्छौँ है त, लोकसेवा आयोगले दिने। सो फर्स्ट तपाईँको चाहिँ इक्जामलाई चाहिँ दुईटा भागमा विभाजन गरेको छ, फर्स्ट पेपर र सेकेन्ड पेपर भनेर यो थ्योरीको इक्जामलाई। त्यसपछि यो फर्स्ट पेपर र सेकेन्ड पेपरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्स्ट पेपरमा सामान्य ज्ञान, व्यवस्थापन, लेखा तथा सूचना प्रविधिबाट चाहिँ 50 मार्क्सको तपाईँलाई चाहिँ एमसिक्यू मल्टिपल चोइस क्वेसन आउँछ भने 50 मार्क्सको 10वटा प्रश्नहरू 5-5 मार्क्सको चाहिँ थ्योरी आउँछ है। 45 मिनटको फर्स्ट पेपरको एमसिक्यू खण्ड हुन्छ भने थ्योरी चाहिँ 1 घण्टा 15 मिनटको हुन्छ। त्यसै गरी चाहिँ सेकेन्ड पेपरमा चाहिँ तपाईँको सबै थ्योरी लेख्ने आउने हो। 100 पूर्णाङ्क हुन्छ, 2 घण्टा 30 मिनट तपाईँलाई चाहिँ समय दिएको हुन्छ। यो दुईटै इक्जाम तपाईँले पास गरिसकेपछि तपाईँको कम्प्युटर स्किल टेस्ट हुन्छ 10 मार्क्सको र तपाईँको चाहिँ अन्तर्वार्ता हुन्छ 30 मार्क्सको। यसरी चाहिँ तपाईँको इक्जामको फर्म्याट छ है। मल्टिपल चोइस क्वेसन फर्स्ट पेपरको 50 मार्क्सको नम्बरमा चाहिँ तपाईँको 20% नेगेटिभ मार्किङ हुन्छ भनेर भनेको छ। र त्यसमा चाहिँ तपाईँले फर्स्ट पेपरको इक्जाममा तपाईँले क्यालकुलेटरहरू युज गर्न पाइँदैन, इलेक्ट्रोनिक्स डिभाइसहरू युज गर्न पाइँदैन भनेर भनेको छ है। र फर्स्ट र सेकेन्ड पेपर चाहिँ लगातार, फर्स्ट पेपर आज भयो भने सेकेन्ड पेपर चाहिँ भोलि हुन्छ है। यो कर्मचारी सञ्चय कोषको चाहिँ यसको चाहिँ इक्जाम चाहिँ काठमाडौँमा नै हुन्छ, तपाईँले परदेशमा बसेर इक्जाम दिन्छु भन्न चाहिँ पाइँदैन है। सो हामी फर्स्ट पेपरको हेर्छौँ। फर्स्ट पेपरमा चाहिँ तपाईँलाई चाहिँ 50 मार्क्सको चाहिँ एमसिक्यू आउँछ। कुन कुन खण्डबाट आउँछ त भन्दा नेपालको भूगोलबाट, त्यसै गरी नेपालको इतिहासबाट, नेपालको सामाजिक र सांस्कृतिक अवस्थाबाट, नेपालको आर्थिक अवस्थाबाट, शासन पद्धति र संविधानबाट, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाबाट, विज्ञान प्रविधि र जनस्वास्थ्य र वातावरणबाट, त्यसै गरी समसामयिक गतिविधिहरूबाट। यो चाहिँ जीकेको खण्ड भयो है। जीकेबाट तपाईँलाई चाहिँ 50 मार्क्सको आउने रहेछ, 50 मार्क्सको भनौँ न होइन। त्यसै गरी अब खण्ड खमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि व्यवस्थापन भन्ने टपिक छ। यसमा चाहिँ तपाईँलाई चाहिँ अब विषयगत आउने हो, थ्योरी लेख्ने आउने हो है। व्यवस्थापन, लेखा तथा सूचना प्रविधिबाट व्यवस्थापनका सिद्धान्त तथा कार्य, मानव संसाधन व्यवस्थापन भनेर चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरू, व्यवस्थापन सूचना प्रणालीहरू, उत्प्रेरणा र निर्णय प्रक्रियाको कुराहरू, सेवा प्रवाह व्यवस्थापनको कुराहरू, त्यसै गरी लेखा सम्बन्धीको कुराहरू, त्यसै गरी सूचना प्रविधि भनेर चाहिँ डेफिनेसन, हिस्ट्री, जेनेरेसन, क्यारेक्टरिस्टिकको कुराहरू, ओभरभ्यू अफ कम्प्युटर सिस्टमको कुराहरू, introduction to data and database म्यानेजमेन्टको कुराहरू, बेसिक नेटवर्किङको कुराहरू, कन्सेप्ट अफ इमेल इन्टरनेटको कुराहरू, साइबर सेक्युरिटीको कुराहरू, यसरी चाहिँ तपाईँको सिलेबसमा छ है। त्यसै गरी अब फर्स्ट पेपरको इक्जाम दिइसकेपछि अर्को दिनमा सेकेन्ड पेपरको इक्जाम हुन्छ। सेकेन्ड पेपरमा चाहिँ तपाईँलाई सबै थ्योरी सोधिन्छ है, जसमा चाहिँ सञ्चय कोष र सार्वजनिक सामाजिक सुरक्षासँग सम्बन्धित छ है। यसमा चाहिँ कर्मचारी सञ्चय कोष भनेर छ, सामाजिक सुरक्षाको परिचय, नेपालमा सामाजिक सुरक्षाको वर्तमान अवस्था, स्वास्थ्य बिमाको परिचय, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ, त्यसै गरी चाहिँ इन्टरनेसनल सोसाइटी सेक्युरिटी एसोसिएसन आइएसएसए को परिचय, त्यसै गरी चाहिँ 40 मार्क्सको चाहिँ आर्थिक, ब्याङ्किङ तथा वित्तीय प्रणालीबाट आउँछ। यिनी विभिन्न टपिकहरू छ। 30 मार्क्सको चाहिँ तपाईँलाई संविधान तथा ऐन कानुनहरूबाट आउँछ। नेपालको संविधान, कर्मचारी सञ्चय कोष ऐन 2019, निवृत्तिभरण कोष ऐन 2075, ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073, योगदानमा आधारित सामाजिक सुरक्षा कोष 2074, सञ्चय कोष खरिद नियमावली 2075, यी कुराहरू, भ्रष्टाचार निवारण ऐन 2059, मनी लन्डरिङ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, विद्युतीय कारोबार ऐन 2063बाट यसरी चाहिँ तपाईँलाई क्वेसनहरू सोध्छ है। यो चाहिँ तपाईँको सिलेबस भयो। अब यसमा चाहिँ तपाईँको अब फेरि यो दुइटै इक्जाम पास गरिसकेपछि तपाईँको कम्प्युटर स्किल टेस्ट हुन्छ, 10 मार्क्सको हुन्छ भनेर भनेको छ। देवनागरी टाइपिङ इन नेपालीमा टाइपिङ गर्न लगाइन्छ, इङ्ग्लिसमा टाइपिङ गर्न लगाइन्छ, वर्ड बेसिक एन्ड वर्ड प्रोसेसिङको कुराहरू, यो चाहिँ टपिकहरू कुन कुन टपिकबाट आउँछ भनेर पनि यहाँ छ है। यो मार्क्सको डिस्ट्रिब्युसन पनि छ। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, सञ्चय कोषको अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। क्लासहरू सुरु भइसकेको छ। अब जोइन भइसकेपछि इक्जामसम्मै पढ्न पाउनुहुन्छ। 4 देखि 5 महिनामा अब इक्जाम हुन्छ। पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास डेली बेलुका 7 बजेदेखि 9-10 बजीसम्म डेली 2 देखि 3 घन्टा हुन्छ। पिडिएफ नोट्स, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। क्लासहरू सुरु भइसकेको छ। मलाई मेसेज गर्नुहोला वाट्सएप, भाइबरमा। Thank you.